टाढै पुगेको थिएँ, सुनसान थियो। अनि मुख थुनेर अनि सिधै उसकै घरको बाटो लगेर, सुनसान एकलौटी ठाउँ थियो, मलाई थाहा पनि थिएन कुन शान्तिनगर हो भनेर। त्यो पुल शान्तिनगरको पुलमुनि लगेर मलाई 3 खेपसम्म जबरजस्ती गरेको, मुख थुनेर। त्यस पछाडि त्यस्तै ब्ल्याकमेल गरेर गरेर बाटो उधीबाटै टिपेर लाने, काम गर्न जाँदाखेरि पछ्याउने, मान्छे लगाउने, यस्तैहरू गर्दै अनि बारम्बार त्यस्तै हुँदै गयो मसँग। जब उसले आफ्नो स्वार्थ पुरा गरिसकेपछि उसले मलाई बाटो उधी छोड्ने गरेको थियो। त्यो छोड्ने क्रममा गाउँलेहरूले देख्थ्यो, त्यो न्यु रन्जित होटलमा लान्थ्यो अनि पानीसँग चट्टा औषधि खुवाउँथ्यो। अनि उसको स्वार्थ पुरा भइसकेपछि, जबरजस्ती गरिसकेपछि अनि अन्तिममा एउटा सानो गोली ट्याब्लेट खुवाउँथ्यो जबरजस्ती।
फेरि
नमानेको खण्डमा लुगाफाटा च्यातिदिने, कुटपिट गर्ने, टाउको घिसारिदिने। अलिक कमजोरै छ, पहिला जस्तो खानपिन पनि रुच्दैन, डर लाग्छ, जिउ हातले काम गर्दैन, दिमागले काम गर्दैन। त्यही कुरा त्यही घटनाहरू याद आइरहेको छ, आँसु आइरहेको छ आँखामा। धेरै 2 थप्पड लाउनु भयो अनि भित्तामा टाउको पनि ठोकाएको थियो। मिलिजा, तेरो त कसैले सुन्दैनन्, तेरो सम्मतिले हो भनेर हल्ला पिटाएका छन्। मिलिजा, आम्न त बाबाआमालाई के गर्छिस् तँलाई, तिमीहरूलाई कसैले घरबार दिँदैनन्, मिलिजा, यसो खर्च बर्च लिई टाढा गएर पढ बस भन्छन्।
नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र यति बेला हामी झापाबाट एउटा रिपोर्ट, एकदम दुःखद रिपोर्ट प्रस्तुत गर्दैछौँ। 60 वर्षभन्दा धेरै उमेर पुगेका एकजना वृद्धले नाबालिका एउटा 16-17 वर्षको सानो नानीलाई बलात्कार, निरन्तर रूपमा एक वर्षदेखि बलात्कार गर्दै आउनुभएको रहेछ र भर्खरै मात्र यो घटना बाहिरिएको छ। उक्त घटना घटाउने मान्छेले फरार हुनुहुन्छ। हामी सोही बालिकासँग केही बुझ्नका लागि आएका छौँ यति बेला। आउनुहोस्, कुराकानी गर्नेछौँ। बुनु नमस्कार,
नमस्कार, धन्यवाद।
अहिले कस्तो छ तिमीलाई?
अहिले ठिकै छ हजुर।
ठिकै छ। जस्तै अब एक वर्षभन्दा अगाडिदेखि यस्तो घटना घटिरहेको भनेर भन्यौ है,
लगभग 1 वर्ष।
अहिले कति वर्षको भयो बुनु?
17।
17 वर्षको भयो भनेपछि 16 वर्षदेखि यस्तो घटना घटाउँदै आएको त्यो मान्छेले।
हजुर।
त्यो मान्छेलाई तिमीले के भन्नुहुन्थ्यौ? कि अङ्कल भन्थ्यौ कि?
मलाई चाहिँ सानो भन्थ्यो दोकानमा मान्छे भएको ठाउँमा, अनि म चाहिँ अङ्कल भन्थेँ।
त्यो मान्छे कति वर्षको हो बुनु?
उमेर खाएकै हो
जो 60 वर्ष, अलिक बुढै बुढै मान्छे होइन?
हजुर।
यो घटना कसरी सुरु भयो बुनु? सबैभन्दा सुरुको घटना भन न त, कति बेलादेखि चाहिँ तिमीलाई यस्तो गर्न थाल्यो, कसरी?
म त्यतिखेर बिरामी थिएँ अनि अलिकति हिन्डुल ब्लड जमेको थियो पेटमा, अनि मम्मीसँग अनुमति लिएर अनि मर्निङ वाक जान थालेको थिएँ। 2-3 दिन भएको थियो। अनि मर्निङ वाक जाने क्रममा त्यो अङ्कलले मेरो पछि गर्नुभयो, पछि गरेर सोध्नुभयो स्कुटी रोकेर, ओइ कहाँ गएको भनेर। अनि मर्निङ वाक गएको, यसो जिउ हात हलुका हुन्छ भनेर अनि जानुभयो, गएको जस्तै गर्यो। अनि फेरि स्कुटी रोक्यो, अनि फेरि आइज म पुगाइदिन्छु भन्यो। अनि म डराएँ, सोही सोही हिँडेँ। फेरि त्यहाँ गएर एकछिन पछाडि स्कुटी रोक्यो अनि जबरजस्ती, म तेरो हजुरबाउ जस्तै मान्छे हो, त्यो माथिबाट घर मालिक पनि हो, नडरा आइज बस, कहाँ जान्छस् छोडिदिन्छु। अनि मैले मानिनँ, नै जान्न भने मेरो हात तानो र मुख थुनो, पहिला हात तानेर मुख थुनो।
त्यो चाहिँ कहाँनिर बुनु?
यता स्कुलतिर अलिक माथि नै हो, अलिक माथि नै हो, टाढै पुगेको थिएँ, सुनसान थियो।
हजुर हजुर।
अनि मुख थुनेर अनि सिधै उसकै घरको बाटो लगेर, सुनसान एकलौटी ठाउँ थियो, मलाई थाहा पनि थिएन कुन शान्तिनगर हो भनेर। त्यो पुल शान्तिनगरको पुलमुनि लगेर मलाई 3 खेपसम्म जबरजस्ती गरेको, मुख थुनेर। चिच्याउनु पनि नसकेको त्यति बेला म, सुनसान थियो, मेरो आवाज सुन्ने कोही थिएन त्यहाँ।
कति बजेको थियो त्यति बेला?
त्यतिखेर यस्तै 4:30 बजे थियो कि कति हो बिहानको मर्निङ वाक टाइम।
बिहानको? त्यत्रो बिहान त होइन होला बुनु।
मलाई त यस्तो टाइम थाहा छैन, मलाई घटना भएको मात्रै थाहा छ
जस 3 चोटि चाहिँ जबरजस्ती गर्यो तिमीलाई है।
हजुर।
अनि त्यस पछाडि चाहिँ
त्यस पछाडि म भनिदिन्छु, गाउँघरमा भनिदिन्छु भन्दाखेरि भिडियो भाइरल गरिदिन्छु, परिवार मारेर भाग्छु।
के तिम्रो त्यो घटना घटाएको भिडियो पनि उसले खिचेको रहेछ?
खिचेको खिचेन, मलाई त्यस्तै भन्दै थियो।
अनि त्यस पछाडि तिमीले कसैलाई भनेनौ?
भन्न सकिनँ, मलाई डर थियो कि कतै मेरो परिवारमाथि हानि नोक्सानी नहोस् भनेर मैले कुरा लुकाएँ, भन्न सकिनँ कसैलाई।
अनि तिमीलाई फेरि कहाँ ल्याएर छोडिदियो कि त्यो मान्छेले के गर्यो त्यति बेला?
त्यही बाटोमा उसको घरको बाटोसम्म छोडिदियो अनि चुप्पा लागेर घर जा र सुत भनेको थियो। कसैलाई भनिस् भने म भिडियो भाइरल गरिदिन्छु, म अहिले छिट्टै दोकानमा आउँछु भनेको थियो।
अनि त्यति बेला तिमीलाई अनि अलिकति अब शारीरिक रूपमा तिमीलाई केही भएन त?
भयो, ब्लड आयो, ज्वरो पनि आयो, बिरामी पनि परेँ म।
अनि मम्मीलाई त भन्यो होला नि त अनि ब्लड आएको कुराहरू होइन र?
भनिनँ,
कि केही भनेनौ?
भनिनँ,
मम्मीले थाहा पाउनु भएन त्यति बेला?
पाउनु भएन।
जस त्यो घटना चाहिँ तिम्रो पहिलोचोटि घटना भएको थियो।
हजुर।
त्यस पछाडि कसरी घट्यो अरू घटनाहरू?
त्यस पछाडि त्यस्तै ब्ल्याकमेल गरेर गरेर बाटो उधीबाटै टिपेर लाने, काम गर्न जाँदाखेरि पछ्याउने, मान्छे लगाउने, यस्तैहरू गर्दै अनि बारम्बार त्यस्तै हुँदै गयो मसँग।
अनि तिमीलाई त गाउँलेले त अनि अब तिम्रो पनि गल्ती हो, पहिल्यैदेखि यो केटासँग हिँड्थ्यो भनेर भन्दो रहेछन्, के हो त त्यो चाहिँ कुरा?
जब उसले आफ्नो स्वार्थ पुरा गरिसकेपछि उसले मलाई बाटो उधी छोड्ने गरेको थियो। त्यो छोड्ने क्रममा गाउँलेहरूले देख्थ्यो, वास्तविकता उनीहरूलाई थाहा थिएन। न उनीहरूले कहिले मलाई क्वेसन गर्यो कि के हो तेरो चालामाला, क्वेसन गरेको भए पनि म भन्थेँ होला। बाटैमा धम्काउँदा, उसकै घरको बाटोमा धम्काउँदा कसैले के भनेनन्।
अनि तिमीलाई अरू घर होटेलतिर पनि लान्थ्यो अरे, दबाई खुवाउँथ्यो अरे, त्यो भनेको चाहिँ के हो त्यसलाई पनि प्रश्न पारिदेऊ त।
हजुर। त्यो न्यु रन्जित होटलमा लान्थ्यो अनि पानीसँग चारवटा औषधि खुवाउँथ्यो। अनि उसको स्वार्थ पुरा भइसकेपछि, जबरजस्ती गरिसकेपछि अनि अन्तिममा एउटा सानो गोली ट्याब्लेट खुवाउँथ्यो जबरजस्ती।
फेरि फेरि
नमानेको खण्डमा लुगाफाटा च्यातिदिने, कुटपिट गर्ने, टाउको घिसारिदिने
तिमीलाई कुटपिट पनि गर्यो?
गर्यो।
ए, अनि अन्तिम घटना चाहिँ कसरी घटेको थियो बुनु? कसरी चाहिँ यो घटना बाहिर आयो? यत्रो समयदेखि त तिमीले कसैलाई भनेको रहेन रहेछौ।
अन्तिम घटना म काममा जाने बेला 10 बजेको थियो त्यतिखेर। अनि म खानासाना खाएर अनि कामतिर लाग्दै थिएँ। आन्दाको बाटोमा पुगेको थिएँ, ठिक्क त्यहीँ आयो। म काम गर्ने लुगाफाटामा गएको थिएँ, झोला झम्पर सबै बोकेको थिएँ, खाजाहरू बोकेको थिएँ। अनि त्यसले म सुपारी काट्ने, यसो पकेट मनी हुन्छ, स्कुलको ड्रेस किन्नुहुन्छ, कपी किताब किन्नुहुन्छ भनेर कति बाबाआमालाई नि प्रेस दिनु भनेर अनि म काम गर्न जान्थेँ।
के काम गर्थ्यो बुनु?
अनि त्यही काम गर्न जाने क्रममा त्यो दिन त्यहाँ पहिला पनि जबरजस्ती गरेर बोलाउँथ्यो, हिँडाउँथ्यो। अनि फेरि अनि त्यसरी नै त्यो प्रक्रिया घट्दै गयो। अनि त्यो दिन चाहिँ अन्तिम दिन चाहिँ जबरजस्ती बोलायो, यहाँ आइज भन्यो, कहाँ गएको? काममा गएको। अनि आइज बस भन्यो, नाइ नबस्ने म काममा जाने भने। अनि धेरै मान्छेहरू आउँदै थियो, छिटो आइज नत्र भाइरल गरिदिन्छु, भिडियो भाइरल गरिदिन्छु, अहिले हल्ला गरिदिन्छु भन्यो। अनि मलाई डरले बस्नै पर्यो, जबरजस्ती तानेर बसायो। अनि त्यस पछाडि मलाई जङ्गल उदी पनि घुमायो, जङ्गलमा पाइन्छ कि भनेर सुनसान सुनसान ठाउँमा नभएको ठाउँहरूमा घुमायो। अनि अन्तिममा चाहिँ रन्जित लजमा लगेर औषधिहरू खुवाई पियाई गरेर अनि 3 खेपसम्म जबरजस्ती गरेर लुगाफाटा खोलेर
अनि तिमीलाई अब रन्जित होटेलमा लाँदाखेरि है अरूले पनि त देख्यो होला नि त बुनु, देखेन नि त?
पछाडिको बाटो सुनसान बाटो गल्लीबाट लान्थ्यो मान्छे। जब कस्टमर आउँदैछ भनेपछि त्यहाँको मान्छेहरू भित्र पस्ने गर्थ्यो।
अनि मालिक, होटेल मालिकहरूले तिमीलाई केही सोधेन, देखेन तिनीहरूले?
तिनीहरू पनि मिलेको थियो। एक दिन मैले होटलमा जबरजस्ती नमान्दाखेरि मैले ऐनाहरू फुटाएको थिएँ, सोर मचाएको थिएँ। मालिकहरूले केही गरेन, मेरो आवाज कसैले सुनेन।
त्यो चाहिँ कति समय अगाडिको कुरो?
त्यो एक
त्यो अन्तिम घटनामा तिमीले सोर मचाएको थियौ, सिसाहरू फुटाएको थियौ।
अन्तिम हजुर हजुर
कति बेलातिर लगेको थियो तिमीलाई त्यो घटना भएको दिन चाहिँ?
12 बजे।
दिउँसोको 12 बजे।
हजुर।
ए, दिउँसोको 12 बजे लगेको थियो। अनि कति बेला निक्ल्यौ?
टाइम मैले बिर्सेँ।
जस बेलुकातिर निक्ल्यौ कि दिउँसैतिर निक्ल्यौ त?
दिउँसो यस्तै दिउँसोतिर निस्क्यो। अनि त्यहाँबाट अनि टोक्ला चिया बगानतिर लग्यो। अनि त्यहाँ पनि गर्न कोसिस गर्यो, बाबुआमालाई नभन भन्यो।
तिम्रो अवस्था त्यति बेला कस्तो थियो?
रिङ्गट पुरा चक्कर लाग्दै थियो, भमिट आउँदै थियो। के बोलेको कसले के भन्दैछ केही थाहा नपाएकोमा
अनि त्यहाँ चिया बगानमा लगेर के गर्यो?
त्यहाँ भन्दै थियो नभन् नत्र भनिदिन्छु, यस्तै धम्काउँदै थियो। नभन्नु कसैलाई, बाउआमालाई जेसुकै भने पनि नटेर्नु।
अनि
अनि हामी अन्तिम दिनको दिन शनिबारतिर हामी इन्डिया घुम्न जाने पनि भनेको थियो। अनि मैले भने म नजाने तपाईँसँग, म भनिदिन्छु घरमा भन्दाखेरि अनि त्यहाँ पनि झामट लगाएको थियो,
ए चिया बगानमा तिमीलाई कुट्यो?
भन्न यसलाई मार्न चाहिँ मारेन नि, ज्यान चाहिँ त्यागिदियो लुबिन।
कुट्यो
कति कति कुट्यो? केले कुट्यो? कहाँ कुट्यो?
थप्पडले गालामा,
धेरैचोटि कुट्यो कि
धेरै दुई थप्पड लाउनु भयो। अनि भित्तामा टाउको पनि ठोकाएको थियो
के को भित्तामा?
सिमेन्टीको त्यही होटलमा।
ए त्यो होटेलमा। अनि यता टोक्ला चिया बगानमा अब कुटपिट गरे पछाडि के भयो त्यस पछाडि?
हजुर। त्यस पछाडि अनि घर उता बाटोमा छोडिदियो। रिङ्गटा पुरा लागिरहेको थियो, कता हो कता हो बाटो फर्काइदियो।
फर्काएर त्यति बेलै फर्काएर ल्याइदिइहाल्यो। अनि
अनि फर्काएपछि अनि म कता कताबाट आएँ मलाई नि थाहा छैन, पुरा रिङ्गटा लाग्दै थियो, कुन बाटो आएँ कसले बोलायो मलाई केही थाहा छैन त्यसरी। अनि मलाई पुरा रिङ्गटा लागिरहेको थियो, कहाँ जाऊँ के गरौँ के कसो गरौँ, मरौँ कि बाँचौँ हुँदै थियो। अनि लास्टमा अनि मैले भनेँ मम्मी म डटपेन किनेर आउँछु भने। अनि कान्छी बहिनी पनि गइन् मसँग। अनि डटपेन किन्ने ठाउँमा कतिखेरदेखि वाच गरिरहेको थियो, डटपेन किन्ने ठाउँमा बोलायो, यता आइज कुनातिर भने आउँदिनँ भने। अनि
बहिनी पनि थियो त्यति बेला चाहिँ?
बहिनी गइसकेकी थिइन् साथीकोमा, आधी बाटो चाहिँ गइन् बहिनी मसँग।
ए
अनि त्यहाँबाट फेरि मलाई लगेर गर्न कोसिस गर्यो, अनि मानिनँ। अनि
कहाँ लगेको थियो त्यति बेला चाहिँ फेरि?
आम्दानी र
ए अनि
खरेरो घारी छ त्यता त्यतैतिर। अनि मानिनँ।
अनि
अनि मलाई बाटोमा बिच बाटोमा छोडेर गयो। अनि छोडेर जाँदा अनि भन्नुभयो म त सामान लिन आएको थिएँ भनिहाल्छु नि घरमा, त मर या बाँच मलाई मतलब छैन।
मर्नलाई यसलाई सल पनि दियो अरे, मर भनेर।
डोरीहरू किनिदिन्थ्यो मलाई।
मर्नका लागि?
हजुर। मेरो लुगाहरू पनि च्यातिदिन्थ्यो।
अनि च्यातिको लुगा लगाएर घर आउँथ्यौ?
त्यो पेन अँध्यारो अँध्यारो भएको थियो त्यतिखेर, त्यही च्यातेको पेन लाएर आयो, सलले छोपेर
कहाँ च्यातिदिएको थियो? केले च्यातेको? हातैले?
हातले च्यातिदिएको थियो।
अनि मर भनेर डोरी पनि किनिदिन्थ्यो त्यो मान्छेले? मार्नु चाहिँ मारेन?
एक दिन त सुसाइड पोइन्टनिर त्यहाँ इलाम जाने त्यता घुम्ने ठाउँ छ त्यतातिर मारिदिन्छु भन्ने थियो।
अनि त्यो किनेको डोरीहरू चाहिँ के गर्छ त तिमीले अब मर भनेर किनिदिएको डोरीहरू?
त्यसको हातमा छोडेर भएको थिएँ। अनि फेरि बाटोमा आउँथ्यो, अनि फेरि बोलाउँथ्यो, जान्न भन्थ्यो, जबरजस्ती उठाएर पुठाएर लान्थ्यो।
अनि त्यो बेलुका अब तिमीलाई छोडिदियो, मानेनौ त्यति बेला, अनि फेरि छोडिदियो, अनि त्यस पछाडि के भयो बुनु?
त्यस पछाडि के भयो, आम्दानी र म पुरा रुँदै थिएँ अरे। अनि त्यहाँ बेहोस भयो जस्तो हुँदै थियो, कस्तो टाउकोहरूले केही कामै गरेको थिएन, मेरो शरीरले कामै गरेको थिएन। म त्यही अचेत भएर बसेको थिएँ। अनि कसैले सोध्यो, अनि मैले हल्का हल्का भने। अनि त्यहाँदेखि के भयो मलाई केही थाहा छैन।
ए त्यहाँ त्यति बेला बेहोस भयो तिमी?
हजुर।
अनि होसमा आउँदा कहाँनिर थियौ तिमी?
बिएमसीमा।
बिएनसी हस्पिटलमा थियौ।
हजुर।
अनि त्यति बेला चाहिँ अनि भनेछौ त, अनि अरू बेला चाहिँ किन नभनेको त अनि हेर त?
मलाई डर धम्की देखाएको थियो, मलाई त्यसकै धम्की लाग्थ्यो।
अनि त्यति बेला चाहिँ भन्यो, अनि के भन्यो त? अनि अब गाउँले त तिमीहरूको तिम्रै गल्ती भनेर भन्छन् अझै पनि, पहिलेदेखि हिँड्थ्यो यताउति भन्छ, कसले चाहिँ तिम्रो पक्षमा बोल्दैछ त अहिले?
मेरो पक्षमा त आमै हुनुहुन्छ,
आमा हुनुहुन्छ, अरू कोही हुनुहुन्न त?
छन् नि, अझै पनि छन् नि बोल्ने मान्छे।
अरू पनि छन्।
अनि गाउँलेले चाहिँ किन तिमीलाई त्यस्तो गरेको त?
उनीहरू अब सम्पत्तिवाला, हामीसँग केही छैन, हामी दिन सक्दैनौँ, गाउँलेलाई खुवाउन सक्दैनौँ। हामी भनेको तल्लो वर्गको दलित हेपेको, उनीहरूलाई पुर्न सक्दैन पैसाले। त्यही भएर यो छिमेकीले कतिचोटि हेऱ्यो र पनि कसैले के भन्दैन, भन्छ कि भनेर आश राखेको थिएँ।
उनीहरूकै अगाडिदेखि टिपेर लगेर के भनेन।
अगाडिदेखि टिपेर लगेको थियो, उसकै घरदेखि टिपेर लग्यो, कहाँ गएको 10 बजी आउनु भन्थ्यो। त्यतिखेर पनि के भनेन, म आउँदिनँ भनेको थिएँ। त्यति म काममा पनि गइनँ। अनि घरमै आएको थियो बहाना पारेर, बाउ खोइ पैसा दिनु पर्दैन तर बाउलाई भनेर धम्काए पनि मुनिबाट
कस्तो पैसा दिनु पर्दैन तेरो बाबुलाई?
घर भाडा लिनलाई पनि बाटो बाटोमा छेकेर ऱ्याप गरेर लान्थ्यो मसँग भाडा।
घरबाट।
के त्यो मान्छेले पहिला अरूसँग पनि यस्तो गरेको थियो कि बुनु? तिमीलाई के कति थाहा छ?
मलाई त गाउँबाटै जानकारी भएको, 3-3 ठाउँ 4 ठाउँ यस्तै भन्नुभयो, 4 ठाउँसम्म।
यस्तै घटना घटाएको।
हजुर, धेरैको जिन्दगी, धेरै केटीको जिन्दगी बर्बाद गरेको, अब त अन्तिम परेछिस् भन्नु एक हजुरआमाले। खुदनाबारी भन्नुभयो अनि बुधबारेतिर भन्नुभयो, लीला बस्तीमा पनि अरे भन्नुभयो हजुरआमाले।
के भनेर धम्की दिँदैछन् त अहिले आजभोलि चाहिँ?
मिलिजा, तेरो त कसैले सुन्दैनन्, तेरो सम्मतिले हो भनेर हल्ला पिटाएका छन्। मिलिजा न त बाबाआमालाई के गर्छिस् तँलाई, तिमीहरूलाई कसैले घरबार दिँदैनन्, मिलिजा, यसो खर्च बर्च लिई टाढा गएर पढ बस भन्छन्।
कसरी मिल्नु अरे अनि कति दिन्छन् अरे खर्च, के भनेका छन्?
त्यो खर्च बर्च मात्रै भन्छन्, यति दिन्छु उति दिन्छु के भन्दैनन्।
अनि तिमीले अब चाहेको चाहिँ के हो त, के गर्ने बुनु?
मेरो यहाँ इज्जत लुटेछ, मैले भोगेको सजाय उसले पनि भोगोस्, कडाभन्दा कडा सजाय होस् उसलाई।
अनि अब गाउँघरतिर अहिले कस्तो गर्छन् तिमीलाई? स्कुल पनि कलेज पनि जाँदैछौ, के भन्छन्
बाटोमा कलेज जाने बाटोमा चाहिँ मरिहाल्नु नि भन्छन्, के मुख देखाएर बसेको, हजुर के मुख देखाएर बसेको, ठिक्कै पऱ्यो।
गाउँलेहरूले? अनि स्कुलमा साथीहरूले, टिचरहरूले चाहिँ?
टिचरहरूले के भन्दैन, साथीहरूमा यस्तो गुणगान हुन्छन्।
ए अब न्याय पाउनुपर्छ है बुनु, यति कलिलो उमेरमा तिम्रो यस्तो ठुलो दुर्घटना घटेको छ, पक्कै पनि सबैलाई दुःख लागेको छ। फरार जो मानिस छ त्यो चाँडै हात परोस्, त्यसलाई तिमी चाहिँ के गर्न पाए हुन्थ्यो जस्तो लाग्छ भन त बुनु? त्यसलाई के सजाय हुँदा चाहिँ अब तिम्रो चित्त बुझ्थ्यो? एक किसिमको हुन्छ नि त, म त यसलाई यस्तो चाहिँ गर्छु है भन्ने खालको,
उसलाई त कानुनको हिरासतमा हेर्नु मन छ मलाई।
जो छिटै पक्राउ परोस् भन्ने छ।
हजुर, छिटै पक्राउ परोस् र हिरासतमा हेर्न पाऊँ भन्ने यति मात्रै इच्छा छ मेरो।
अहिले चाहिँ तिम्रो शारीरिक अवस्था कस्तो छ त?
अहिले पहिला जस्तो छैन, अलिक कमजोरै छ। पहिला जस्तो खानपिन पनि रुच्दैन, डर लाग्छ, जिउ हातले काम गर्दैन, दिमागले काम गर्दैन, त्यही कुरा त्यही घटनाहरू याद आइरहेको छ, आँसु आइरहेको छ आँखामा। लेखाउने बेलामा त्यस्तै हुन्छन्। पढ्न जान्छु तर लेख्दिनन्, लेखे जस्तै सरहरूको आँखा छल्छु म। सरहरू गएर जाने बित्तिकै फुत्त निस्किन्छु, टोइलेटमा गएर बस्छु। कोही साथीहरू पनि मसँग आजकल त्यति राम्ररी बोल्दैनन्। साथीहरू हिँडेको हेऱ्यो भने बोलाएर भन्छन्, योसँग नहिँड, बिग्रेको छन् भन्छन्, त पनि बिग्रिन्छस् भन्छन्। कोही साथीहरू अहिले हिँड्दैन मसँग।
अस्ति घटना बाहिरी पछाडि चाहिँ तिमीलाई कसैले कुटपिट, डर धम्की अब तिमीसँगै आएर पनि गरे कि मम्मीलाई मात्रै भने कि
मसँग पनि यस्तै गरेको
को चाहिँ त हो त्यो अलिकति धेरै बोल्ने त? अनि
अर्जुन थापाको बुढी,
ए उहाँले चाहिँ के भन्नुभयो तिमीलाई?
तिमीहरू गइहाल भन, तैँले न्याय पाउँदिनस्, न्याय पाउँदिनस्, हामी सक्षित हुन्छौँ तिमीहरूको पक्षमा भन्नुहुँदै थियो।
के लाग्छ त तिमीलाई अब न्याय पाइन्छ कि पाइँदैन?
मलाई त पाउँछु पनि जस्तो लाग्छ, पाउँदैन पनि लाग्छ।
ए के बन्ने सपना थियो बुनुको? पढेर पढ्दै थियो, 12मा रहेछौ अहिले,
मेरो त सपना त त्यही सोचेको सबै चकनाचुर हुँदैछ।
के चाहिँ बन्न चाहन्थ्यौ, के पढ्न चाहन्थ्यौ?
पढेर अलिक आफ्नै खुट्टामा उभियौँ, अरू केटाकेटीहरूले पनि पढोस्। म हाम्रो जातमा धेरै केटाकेटीहरू पढ्न नपाएर रोएर बसेको हुन्छन्, सानैमा कलिलै उमेरमा बिहे हुन्छन्। यस्तोहरू विरुद्ध म लडौँ भनेर मेरो सानो सोच थियो, त्यो पनि चकनाचुर भयो। म पढ्नका लागि धेरै दुःख गरेँ, लुगाफाटा धुन्थेँ, पेट दुखी दुखी पनि। थोरै पैसामा 3 घन्टा 4 घन्टा काम गर्थेँ म। एउटा काम होइन, 3-3वटाको भ्याउँथेँ, घरको पनि बाहिर पनि गर्थेँ, स्कुल पनि जान्थेँ। थोरै समय हुन्थ्यो राति पढ्ने र सुत्ने।
पढाइ चाहिँ बुनुको राम्रै छ?
ठिकै छ भन्नुहुन्छ सरले, तर यो घटना भएको दिनदेखि मेरो पढाइमा ध्यान पनि त्यति केन्द्रित हुँदैन।
हुन्छ बुनु, अब कुराकानी गरिदेऊ है, अब छिटै तिमीले न्याय पाउनुपर्छ है, अपराधीले कानुनी कारबाही कानुनी कठघरामा ल्याउनुपर्छ प्रहरी प्रशासनले, त्यही आशा गर्छौँ। अब के भन्न चाहन्छु अन्तिममा?
मसँग अन्याय भएको छ, न्याय पाऊँ।
ल बुनु, छिटै न्याय पाउनु है, हाम्रो पनि अब त्यही छ हाम्रो लक्ष्य पनि है बुनु।
हस्, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.